झापाको दमकमा भएको गौहत्याको अभियोगमा प्रहरीले 3 जना भुटानी शरणार्थीसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दमक 2 बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरको छाप्रा नम्बर 332 का 44 वर्षीय प्रेमबहादुर विष्ट, दमक 3 बेलडाँगी शिविर A3 Chhapra number 208 का 38 वर्षीय खगेन्द्र दुलाल, दमक 3 बेलडाँगी शिविर छाप्रा नम्बर A2 120 का 32 वर्षीय विधान थापा र दमक 4 की 45 वर्षीय गीता श्रेष्ठ रहेको जिल्ला प्रहरी प्रवक्ता कृष्ण कुमार चन्दले जनाउनुभयो। अभियुक्त श्रेष्ठ बाहेकका 3 जना भने विभिन्न समयमा विभिन्न कसुरका समेत अभियुक्त रहेको चन्दले उल्लेख गर्नुभयो। अभियुक्तहरूको साथबाट गाई काट्न प्रयोग गरिएको बन्चरो, खुकुरी र मासु बोक्न प्रयोग गरेको झोला बरामद भएको छ। अभियुक्तहरूलाई इलाका प्रहरी कार्यालय दमकमा राखेर गौहत्या मुद्दा उप अनुसन्धान कारबाही अघि बढाइएको चन्दले जनाउनुभयो। दमक 2 का लक्ष्मण विष्टको 1 नम्बर ओडाको पानी ट्याङ्की गोठमा बाँधिराखेको 2 महिनाको गर्भिणी अवस्थाको गाईलाई भदौ 18 गते राति त्यहाँबाट चोरी गरेर लगी करिब 100 मिटर पूर्वको खाली जग्गामा काटेर मारिएको थियो। त्यहाँ गाई मारेर खुट्टा, करङ तथा घाँटीको मासु काटेर लगी अन्य वाहक त्यहीँ छोडिएको अवस्थामा फेला परेको थियो। गौहत्याको विरोधमा श्रीकृष्ण रथयात्रा व्यवस्थापन समिति दमक, राष्ट्रिय प्रजातन्त्र पार्टी दमक सहित हिन्दू धर्म अनुयायीहरू आन्दोलित बनेका छन्। नेपालमा गौहत्यालाई गम्भीर अपराध मानिँदै आएको छ। मुलुकी अपराध संहिताको 289 बमोजिम गौहत्यामा दोषी ठहरिएमा 12 वर्षसम्मको जेल सजाय हुन सक्ने उल्लेख गरिएको छ।